कति बालबालिकाहरू मर्नु पर्थ्यो, चेलीहरू मर्नु पर्थ्यो, त्यो एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। छोरी
छाउपडी प्रथाको बारेमा रहेछ, एकदमै राम्रो लाग्यो, सन्देशमूलक रहेछ।
एकदमै राम्रो छ, पारिवारिक छ।
फिल्म कस्तो लाग्यो?
राम्रो, क्लाइमेक्स राम्रो बनाएको रहेछ, एकदम पारिवारिक लाग्यो। यो कुप्रथाहरू चाहिँ जहिलेबाट खत्तम भएको छ नि, त्यहाँदेखि चाहिँ यो नेपालमा अहिलेबाट होइन, यो पहिलाबाट भन्दा गणतन्त्र उपलब्धि नै भन्नुपर्छ यसलाई।
Thank you so much. र फिल्म चलिराखेको छ, आजबाट देशव्यापी रूपमा प्रदर्शन भइराखेको छ। कस्तो लाग्यो फिल्म?
राम्रै छ।
विषयवस्तु कस्तो लाग्यो?
विषयवस्तु अब यहाँ हाम्रो सहरी क्षेत्रभन्दा गाउँघरतिर छाउपडी क्षेत्रतिर हेर्ने जस्तो छ।
तर यो मुभी त पहिले आउन पर्ने, तर अति राम्रो।
कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो?
बवाल दाइ,
बवाल है, बवाल है।
राम्रो छ, कुप्रथाको विरोध गरेको छ, राम्रो
कस्तो लाग्यो?
दामी छ, मार्मिक छ।
यो प्रथा हट्नु पर्छ कि पर्दैन?
पर्छ, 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 एकदम पर्छ।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, छाउमा त हटाउनै पर्छ एकदम।
एकदम राम्रो छ फिल्म, एकदमै राम्रो छ।
मन पर्यो?
मन पर्यो।
पहिला यस्तो हुन्थ्यो कि हुन्थेन, सुन्नु भएको थियो?
पहिला पहिलाको जमाना चाहिँ हुन्थ्यो त्यस्तो।
कस्तो लाग्यो?
एकदम राम्रो, पुरानो संस्कृति हटाउने, कुरीति, गाउँको कुरीतिहरू सबै हटाउने, एकदम राम्रो।
हस्, thank you so much. कस्तो लाग्यो?
महिलाहरू मरे, कति बालबालिकाहरू मर्नु पर्थ्यो, चेलीहरू मर्नु पर्थ्यो, त्यो एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। छोरी
छाउपडी प्रथाको बारेमा रहेछ, एकदमै राम्रो लाग्यो, सन्देशमूलक रहेछ। अब यो प्रथा हुँदैन, नहोस् पनि। धेरै छोरीहरू।
आजबाट यो फिल्म चलेको छ, सबैलाई हेर्नको लागि कसरी आग्रह गर्नुहुन्छ?
होइन, एकदम राम्रो छ, सबैजना आउनु होला, हेर्नु होला भन्छु।
Thank you so much.
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदम राम्रो छ, सन्देशमूलक छ, गुड फिल्म।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो, राम्रो।
ओके, हजुरलाई फिल्म कस्तो लाग्यो? एकैछिन शुभकामना पनि दिनु न, आजबाट फिल्म चलेको छ, कस्तो लाग्यो?
शुभकामना। राम्रो छ, एकदम सन्देश।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो दिदीलाई?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकैछिन फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो? विषयवस्तु कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
मन पर्यो? कस्तो लाग्यो?
पहिलाको राम्रो, एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई? अलिकति दुई चार शब्द भनिदिनु न फिल्मको बारेमा।
एकदमै राम्रो छ, कन्सेप्ट अफ भोइस चाहिँ अहिलेको जेनेरेसनको लागि चाहिँ एकदमै
हस्, thank you so much. Film कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। राम्रो लाग्यो।
Thank you so much, thank you so much. कस्तो लाग्यो हजुरलाई?
परम्परावादी सबै हटोस् भन्ने राम्रो लाग्यो।
हस्, thank you so much. मेरो आजबाट फिल्म चलेको छ, कस्तो छ?
एकदम बाबा।
Genuine comment.
म आफै एकदम रोएँ, भगवान कसम भन्नुपर्दा भगवान कसम खाएर भन्छु, आँखा रसायो, एकदम राम्रो लाग्यो।
फिल्म राम्रो छ होइन?
किनकि धेरै एकदम राम्रो लाग्यो। जस आँखा रसाउने अनि आँखा रसाउने र एकदम चित्त बुझ्दो लाग्यो।
रसायो, हस्, thank you so much.
भोलि मेरै छोरी हो भने म यो प्रथा भएको भए सायद म धेरै दुखीमा हुन्थेँ। बेलैमा यो प्रथा हट्यो, एकदम खुसी लाग्यो, एकदम राम्रो फिल्म राम्रो लाग्यो।
साथीहरू, युवा साथीहरू भन्नुहुन्छ, कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ।
एउटा पोइन्ट भन्नु न, एकदम मन परेको कुरा।
अब के भनौँ सर, अब कहानी चाहिँ जे होस् गाउँको रहेछ, नेपाली कहानी रहेछ होइन, त्यो चाहिँ राम्रै छ जे होस्।
हस्, thank you so much. कस्तो लाग्यो देवजी?
ए दामी लाग्यो, रमाइलो, एकदम राम्रो।
के कुरा मन पऱ्यो?
रेनजी, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
फिल्ममा राम्रो समसामयिक छाउपडी कथामा रहेछ होइन।
राम्रो छ।
यो प्रथा अब अहिले छ कि छैन त्यो त थाहा भएन, तर जसलाई थाहा छैन छाउपडीको बारेमा त्यसले चाहिँ आएर एकचोटि हेर्न एकदम।
Thank you, राम्रो कमेन्टको लागि धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
मलाई यो फिल्म धेरै राम्रो लाग्यो, यो कुल प्रथाको बारेमा हो र म अब अरूलाई पनि भन्न चाहन्छु कि फिल्म एकचोटि ट्राई गर्नुहोस्, धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हस्, thank you so much. Film हेर्नुभयो यहाँले, कस्तो लाग्यो?
कस्तो लाग्यो?
ठिकै हो। अब यो छाउपडीको घर मात्रै भत्काउने प्रथा चाहिँ कायमै भइरहने हो भने त काम छैन। अब त्यो घर भत्कायो, त्यो जुन किसिमको सङ्केत देखायो सरकारले नि पहिला गरेकै हो, अहिले चाहिँ त्यो कायम चाहिँ त्यस्तै त्यस्तै छ भन्छ पश्चिमतिर, त्यसो भएर त्यस्तो नहोस्।
हजुरलाई कस्तो लाग्यो फिल्मको बारेमा?
फिल्म एउटा अन्धविश्वास हटाउनलाई राम्रो छ होइन, तर अहिले पनि त्यो ठाउँमा चाहिँ रियलमा हेर्दा फिल्ममा त्यो रियलै हो पहिला पनि होइन, र अहिले पनि त्यहाँ चाहिँ सामूहिक घरहरू बनिराखेको छ के छाउपडीमा जसरी नि बाहिरै बस्नुपर्छ भन्ने मानसिकता अहिले त्यहाँ अझै पनि छ। त्यसले गर्दा अझै त्यो पनि भत्काउन यो कथामा अथवा अर्को सेकेन्ड पार्ट ल्याउन सक्यो भने त्यो पनि भत्काएको ल्याएर चाहिँ त्यहाँनिर एउटा सञ्चार गर्न सक्यो भने चाहिँ अलिकति छोरीको फुल जुन उम्रिँदै गरेको फुलहरूलाई चाहिँ बचाउन सकिन्छ जस्तो मलाई लाग्यो। त्यो फिल्म राम्रो छ।
आजबाट यो फिल्म चलेको छ होइन, सबैलाई हेर्नको लागि कसरी आग्रह गर्नुहुन्छ यहाँ?
हजुर। है फिल्म अब त्यो छाउपडी भनेकै हामी यता पश्चिम बाहेकको यतातिरको मान्छेलाई छाउपडी यसरी छुट्टै बस्नुपर्छ भन्ने धेरैलाई थाहा छैन होइन। हामीले कति ठाउँमा जाँदा छाउपडी यस्तो यस्तो भन्दाखेरि ओ यस्तो पनि हुन्छ भन्ने छ भने ठ्याक्कै छाउपडी यहाँ देखाएको छ होइन। छाउपडीले गर्दा थुप्रै छोरीहरू, महिलाहरू, छोरीहरू चाहिँ ज्यान गइराखेको छ, गइराखेको अवस्था हो। र अहिले नेपाल सरकारै लागेर पनि त्यो हटेको छैन। फिल्मले पनि त्यो एउटा एकदम रियालिटी देखाएको छ र त्यो हेर्नको निम्ति र अहिले पनि त्यहाँ अहिले अझै भत्काउनु पर्ने अवस्था चाहिँ फिल्ममा अझै।
पनि आइदियो भने धेरै राम्रो लाग्छ मलाई। अहिले चाहिँ सामूहिक घरहरू बनिरहेको छ त्यो ठाउँमा। सामूहिक घरहरूमा चाहिँ छाउपडी अहिले स्कुल जान दिन्छ, तर गएर ऊ चाहिँ किताब कापी बोकेर त्यो सामूहिक घरमा गएर बस्नुपर्छ जुन इन्सुरेन्स भएको बेलामा नि, त्यो पनि हट्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि त्यो सहितको कथा अझ आइदिएको अझै राम्रो हुन्थ्यो र अहिले पनि आजबाट सुरु भएको छ। एकदम त्यहाँको रियल जे छ त्यो अवस्था देखाउनको निम्ति चाहिँ देखेर आएको छ। त्यसले गर्दा यो फिल्म हेर्न चाहिँ म अरू धेरै दर्शकहरूलाई पनि आएर कम्तीमा त्यहाँको पश्चिमको हामी त्यो ठाउँमा भौतिक रूपमा पुग्न नसके पनि फिल्ममा भने यस्तो रहेछ है, यो चाहिँ हट्नुपर्छ भन्ने मानसिक एउटा किसिमको ऊर्जा चाहिँ आउँछ। त्यसले गर्दा सबैलाई चाहिँ म यो फिल्म हेरिदिन पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।